Hello guys, welcome to my next video है। आज चाहिँ म चाहिँ अलिक ढिलो उठेँ, अरू दिनको भन्दा अलिक ढिलो उठेँ, 7:30 8 बजीतिर उठेँ। किन भन्दाखेरि चाहिँ हिजो म चाहिँ लेट नाइट चाहिँ हाम्रो पुरानो अफिसको मिसरहरूसँग बाहिर गएको थिएँ है। अनि म चाहिँ 12 बजेतिर मात्रै सुताइ भयो हिजो चाहिँ। अनि 12 बजीतिर सुताइ भयो। अनि त्यसपछि हिजो चाहिँ म हिजोको भ्लगमा चाहिँ बज्यूको घर रोटी खान गएको थिएँ, रोटी पार्छु भनेर भन्नुभएको थियो बज्यूले, तर हिजो चाहिँ पार्नु भएको रहेन रहेछ। तर आज चाहिँ नातिको लागि भनेर बज्यूले रोटी लिएर आउनुभएको छ। हजुर के भयो अरे बज्यू? रोटी ल्याउनु भएको छ बज्यूले चाखाङको। चाखाङ यो त के हो? ए रोटी चाहिँ खोइ त? ए बज्यू के हो यो रोटी भनेको त? चाखाङ चाहिँ चाखाङकै रहेछ, तर के हो डल्लो डल्लो छ, रोटी हो कि के हो यो? दिखा पर्वते भाषादेखि भन्नु न, राई भाषादेखि होइन।
हिजोको क्या भात देखाएको त्यो तेलमा डुबाएको।
ए हिजो भिडियोमा देखाउनु भएको यही हो भात? तेल नडुबाएर ल्याउनु भएको?
होइन, त्यो रोटी त भिन्नै छ।
ठिक लागेन मलाई गाइस। यहाँ छ। ए रोटी यहाँ रहेछ। ल हाम्रो प्यारी बज्यूलाई धेरै धेरै धन्यवाद है।
धेरै धेरै धन्यवाद नाति।
ल बज्यूलाई माया गरिदिएको गाइस, धेरै धेरै धन्यवाद हाम्रो बज्यूलाई। यस्तै माया गर्दै गर्नु ल नातिलाई, नातिको गाला यत्रो यत्रो बनाइदिनु है।
ल। ल ल।
ल गाइस भेट्दै गरौँ, bye bye. Hello guys, again welcome to my vlog है। अनि हजुरहरूले चाहिँ मेरो ब्याकग्राउन्ड देखेर थाहा पाइसक्नु भयो होला म क्याफे आएको छु है। अनि हाम्रो बाबा चाहिँ क्याम्प जानुभएको छ। अनि म चाहिँ 12 बजे आज एकजना मान्छेलाई भेट्नुपर्ने छ, एपोइन्टमेन्ट लिएको छु होइन। अनि बाबा चाहिँ अब क्याम्पको काम सकेर यहाँ क्याफेमै मलाई रिसिभ गर्न आउनुहुन्छ। अनि रिसिभ गरेपछि हामी बाबा र म सँगै नै हामी त्यो मान्छे भेट्न जान्छौँ। हेलो गाइज, हामी चाहिँ निशान सरसँग कुरियरमा सामान लिनु गइरहेछौँ है। हाम्रो निशान सर हुनुहुन्छ।
हेलो।
हामी चाहिँ अब सर कुरियरको नाम के पो हो?
हाम्रो सुपर काइनेटिक होइन,
सुपर काइनेटिक।
लाइक ब्रुइङ ग्याजेटहरू आइरहेछ।
हेलो। हजुर।
अनि ब्रुइङ ग्याजेटमा चाहिँ आज सामान लिन जाँदैछौँ।
हजुर।
सो कफीको इक्विपमेन्ट्सहरू अनि कफीहरू पनि छ। हाम्रो शङ्कर सभा कफी पनि आएको छ भुटेर। सो आज हामी चाहिँ कफी लिएर आउँछौँ, नयाँ नयाँ ग्याजेट लिएर आउँछौँ, खोलेर हेर्छौँ कस्तो छ, नयाँ कफी बनाएर खान्छौँ। कसैले कफी खान मन लाग्यो भने हाम्रो इस्टर्न जाभा आउँदा पनि हुन्छ है।
यहाँ इस्टर्न जाभा है एकाडेमी हाम्रो धरानमा पनि छ, पुतल लाइनमा है। त्यहाँ चाहिँ तपाईँहरूले बारिस्टा सिक्न सक्नुहुन्छ, स्पेसल क्लासहरू छ, लाटे आर्टको स्पेसल क्लास पनि छ।
धरानको बेस्ट बरिस्ता सिक्ने ठाउँ है फेरि।
हजुर। यो चाहिँ हामीले भनेको होइन, हाम्रो स्टुडेन्टहरूले भनेको, हाम्रो कन्ज्युमरहरूले भनेको होइन सर। ल ओके गाइज, भेट्दै गरौँ। ओके गाइज, हामीले चाहिँ हाम्रो पार्सल रिसिभ गरिसकेको छौँ। हामी चाहिँ अब we are heading to
We are heading to our cafe, Kamana Cafe. यो coffee चाहिँ हाम्रो शङ्कर सभाको होइन।
Kamana dairy and bakery, हामी हाम्रो क्याफेतिर।
अनि यो चाहिँ हाम्रो रोस्ट भएको चाहिँ हाम्रो ब्लु सिप रोस्ट्रीमा पोखरामा हाम्रो सुजन सरले चाहिँ रोस्ट गरेर पठाउनु भएको कफी। सो तपाईँहरू पोखरामा कोहीहरू छ भने चाहिँ सिडिएच कफी the हिमालयजमा ब्लु सिपको कफी खानु चाहिँ लाइक प्लिज जानु होला होइन। They have the best quality coffee अनि लाइक एकदम खतरा एम्बियन्स होइन। अनि खतरा खतरा बरिस्टाजहरू, ब्रुवरहरू चाहिँ एक्सपिरियन्स बरिस्टाहरू हुनुहुन्छ त्यहाँ चाहिँ। You can enjoy the good coffee and a good vibe over there. अनि धरानमा हुनुहुन्छ भने चाहिँ you can come to Kamana Cafe. अनि बरिस्टाको लागि हो भने चाहिँ you can come to Eastern Java.
Java Academy.
Yes.
ल गाइज, आज चाहिँ हाम्रो एपोइन्टमेन्ट क्यान्सल भयो है। उहाँ चाहिँ हस्पिटलतिर हुनुहुन्छ अरे, त्यसैले म चाहिँ घर आइसकेँ। हाम्रो मम्मीको चाहिँ फेरि निन्द्राले बिजोग भइसक्नु भयो जस्तो छ। ल गाइज, म चाहिँ अब पसलमा बस्छु, हाम्रो मम्मीलाई एकछिन पालो दिन्छु। मम्मी आराम गर्नु जानु ल, म बस्छु। दिनभरि खुल्ला हो दोकान? आम्मा, अनि खाना नगएको?
खाना खानु 11 बजे टाइम हो।
ए 11 बजे खाएर आएर फेरि दोकानमा बसिहाल्ने?
सेड्युल टाइट छ हौ।
आम्मा, एकदम हाम्रो सर एकदम मेहनती हुनुहुन्छ है। सबैले यो दोकानमा आएर सबै चट्ट मिलाएर दिनुहुन्छ है।
एकदम फ्रेस फ्रेस पनि हाम्रो सामानहरू आउँछ। यहाँ चाहिँ आलु निम्की र चटपटेको पनि सुविधा छ। हाम्रो पुकारको सब्जी पसल है, सबैजना भिजिट गरिदिनु होला सबैजना है। सगरमाथा एफसिए आज फाइनलिस्ट हुनुहुन्छ उहाँहरू, बडी स्ट्रेचिङ गर्दै हुनुहुन्छ, कुक गर्दै हुनुहुन्छ, उहाँहरूको एनर्जी भरे बुस्ट गर्नुहुन्छ, त्यसपछि गोल हान्नुहुन्छ। समीप आज कति गोल हौ?
आज त कति भन्नु?
मैले भनेअनुसार हो। ल दुई हेरिदिउँ भाइको।
दुई।
ल सबैजना प्लेयरहरूलाई बेस्ट अफ लक।
के मेरो दाइ
प्लेइङ लिस्टको प्लेयर छान्नु हाम्रो खान्छे दाइलाई धौधौ।
बल बाँधेर लेखिदिएको दिवस।
केटाहरू कति चुरोट खाएको हो, चुरोट खाएर नाको भूतलाई जलाइदिने रहेछ हौ केटाहरूले यार। ओ मिस, कसले जित्यो हौ आज?
मैले हौ
तपाईँ तर एक्लै चाहिँ नआउनु पर्थ्यो क्या,
तपाईँलाई मैले फोन फेरि छोडाइरहेको छ। तपाईँलाई मैले फोन गरेँ कि तर काटेको त उयो भइहाल्यो क्या।
भरे आफ्नो भिडियोमा आफै कमेन्ट हान्नु ल।
भ्लगर भएपछि यत्तिकै त हुनै पर्यो क्या। हो क्या हो।
अनि यतिको त हुनु पऱ्यो नि हौ।
हो, छोडाइहाल्यो के ए ब्याक क्यामेरा युज गर्नु थालेछ।
हाम्रो राजेश खवाङ छैन, राजेश खवाङलाई सब्सक्राइब गरिदिनु होला सबैजनाले।
कसले सजेस्ट गर् यहाँ सुन्नु न, ब्याक क्यामेरा कसले सजेस्ट गरेको भन्नु न तपाईँ नि।
उहाँले नै हो, उहाँ नै हो मेरो बिगेस्ट सपोर्टर।
अनि क्यामेरा ह्यान्डल गर्नु कसले सिकाएको अरे क्या?
भित्तिको बाजा।
तपाईँलाई लास्टको पनि एउटा भन्नु, तपाईँलाई लास्टको पनि एउटा भन्नु सिकाउनु पर्ने छ हौ। एकछिन ब्याक गर्नु न, यस्तो यस्तो भन्नु क्या, भिडियोको अन्तिम भएपछि तपाईँहरूलाई आजको मेरो भिडियो कस्तो लाग्यो कमेन्टमा भनिदिनुहोस् है, राम्रो लाग्यो भने पनि कमेन्ट, ए सुन्नु न, कमेन्टमा भनिदिनुहोस्।
के मिस, के सिकाउनु नि? ल ल ल ल ल, भोलिदेखि चाहिँ म भन्छु आजको लागि चाहिँ त्यही भयो है, मिसले भनेकै भयो है।
अनि यस्तो क्या,
हाम्रो अर्को भ्लगर भित्ती
को
अनि यस्तो
भेट है, भ्लगर भेट है फेरि त्यहाँ उयो भित्ती छ।
को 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 ओ पहिला हिँडेको त?
जाँदा
ल यो त क्या पहिला हिँडेको जस्तो छ त। ओइ ओइ फर्केर आइज है। ल गाइस, अहिले चाहिँ रातिको 8 बजिसकेको छ। केटाहरू यहाँनिर फुटबल खेल्दैछन् चोकमा। यो एम्बापे अरे,
तपाईँको
एम्बापे होइन त है, एम्बापे होइन, साकेला बरबेल साकेला चोकको होइन।
हो दाइ। हजुर हो,
अनि यता आइज न, थोरै इन्टरभ्यू देऊ न तेरो ल।
हजुर दाइ।
आँसु पनि दिने जाउ तिमी पनि इन्टरभ्यू। अनि कुन क्लबमा छौ तिमी भाइ?
अहिले म ड्रिप इलेभेनबाट छु।
हँ, ड्रिप 11?
ड्रिप इलेभेन। अँ,
ओहो, कुन देशको क्लब हो यो?
यो धरान 11 हो, सगरमाथाको।
सगरमाथाको।
दाइ म चाहिँ ए
अनि यो चाहिँ अम्बापेको साथी, यो चाहिँ के हो यो?
ग्रेट बेल
ग्रेट बेल अरे। यो चाहिँ यो पनि अम्बापे। कतिवटा अम्बापे हो यहाँ त गाइज हेर्नु न, अम्बापे नै अम्बापे छ।
म यहाँ
ऊ त्यो त के अरे त, ऊ बेल अरे, ऊ यामेल अरे यो।
म एम्बापे होइन, म यामाल हो, यामाल। मेरो हेर्ने दाइ, मेरो हेर्ने।
ओरिजिनल एम्बापे चाहिँ ऊ यहाँ बल खेल्दैछ, तिमीहरू चाहिँ अनि ओ एम्बापे यहाँ आउन, तिमी यहाँ आउन।
च्यानल के छ दाइ?
मेरो राजेश खावाङ रहेछ।
राजेश खवाङ दाइ।
होइन, ओरिजिनल एम्बापे यो भाइ हो। मेरो
ओ पैसा जाऊ उताको उता टिम जाऊ, उताको टिम जाऊ,
च्यानल
सब्सक्राइब गरिदिन्छु म।
सब्सक्राइब गरिदेऊ केटाहरू ल।
ल अब हामीले खेलेको भिडियो बनाउँछौँ
ल दाइ,
ल तिमीहरू,
ल।
दाइ उताको टिम उता जाऊ।
ल दाइ, उयो हालिदिनु ल दाइ पुसमा।
ल तिमी त अब एम्बापे भइहाल्यौ, भाइरल भइहाल्यौ नि तिमी त। तिमीलाई त सबैले चिन्छन् धरान 11को।
ल दाइ।
यिनीहरूको चाहिँ सधैँ राति यहाँ जहिले पनि बल खेल्छ। यहाँको एउटा स्टल थियो, त्यहाँको सिसा पनि फुटाइदिएको थियो यिनीहरूले।
1, 2, 3, 4।
ल गाइस, अनि आजको लागि चाहिँ भिडियो यति नै है। अनि हजुरहरूलाई के पनि भन्न चाहन्छु भने चाहिँ हजुरहरूको माया र सपोर्टको लागि धेरै धेरै धन्यवाद। अनि यसरी नै सपोर्ट गरिरहनु होला। अनि यो मेरो भिडियो हेरिसकेपछि हजुरहरूलाई कस्तो लाग्छ कमेन्टमा लेख्न नबिर्सिनु होला भन्दै फेरि पनि हजुरहरूलाई गुड नाइट भन्दै बाई बाई पनि भन्न चाहन्छु। Bye bye.